एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसनिफाईमा। आज चाहिँ हामी कक्षा 12 को नेपाली पुस्तकमा रहेको पाठ 7 हामीलाई बोलाउँछन् हिमचुली कविताको सारांश भन्न गइरहेका छौँ। हामीलाई बोलाउँछन् हिमचुली कविता राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचिएको प्राकृतिक र भौगोलिक सुन्दरता चित्रण गरिएको एक उत्कृष्ट कविता हो। राष्ट्रकवि माधव प्रसाद घिमिरे प्रकृतिप्रेमी, मानवतावादी, राष्ट्रवादी, सौन्दर्यप्रेमी कवि हुन्। उनले यस कवितामा नेपालको मनमोहक हिमाली क्षेत्रको वातावरण, परिवेश र सुन्दरतालाई कविताको सुन्दर शैलीमा प्रस्तुत गरेका छन्। उनले यस कवितामा नेपालीहरू हिमाल झैँ अटल, कहिल्यै कसै सामु नझुक्ने, स्वाभिमानी, सुरवीर हुन् र कहिल्यै मृत्युसँग डराउँदैनन् भन्ने सन्देश उजागर गरेका छन्। कविले आफू हिमचुलीमा गएको भए यस्तो हुन्थ्यो होला भनेर कल्पना गर्दै उक्त कविता रचेका हुन्। माथि टुप्पोमा भएको हिमचुलीले कविलाई आह्वान गरेको र उक्त हिमचुलीका मनमोहक दृश्य हेर्न कविको पाइला उकालोतिर उचालिएको छ। उकालोमा जाँदै गर्दा पँधेरो र पानीका मुहानबाट चिसो पानी अजुलीले खाने र उकालो चढ्दै गर्दा थकै लागेपछि देउरालीको बिसौनीमा सुसेली हाल्दै गीत गाउने कुरा यस कवितामा व्यक्त गरिएको छ। बाटोमा गोठाल्नीहरूको गीत सुन्दै र उनीहरूले गाईलाई लाला, ओदी, निनी गर्दै बोलाएको सुन्दा रमाइलो लाग्ने र गोठाल्नीले कहाँ जाने दाई भनेर सोद्धा हिमालमा जडीबुटी खोज्न जान आँटेको कुरा कविले भन्नेछन्। कस्तुरी मृग र विभिन्न चराचुरुङ्गीहरूको स्मरण गर्दै उनी माथि टाकुरामा अर्थात् टुप्पोमा कुहिरोको दौडादौड होला र इन्द्रेणी लागेर लेकदेखि बेसीसम्म पुग्ला भन्ने आकलन लगाउँछन्। निगालाको टुप्पा हल्लाउँदै चौरी र भेडा चर्ने र हिमालमा पाइने फुलहरूको बास्नाले र डाँफे चरीको नाचले उनलाई मनमोहित बनाउने कुरा यस कवितामा कल्पना गरेका छन्। माथि हिमालमा धेरै घरहरू नभएको र राति राति आराम गर्नुपर्दा ओडार र गुफाहरूमा रात बिताउने र त्यस्ता ओडारहरूमा कस्तुरी मृगको बास्ना आउने र त्यो बास्ना एकदमै मिठो हुने कुरा कवितामा प्रस्तुत गरिएको छ। यस्ता ओडारहरूमा र आउने बाटाहरूमा उचाइ धेरै भएका कारण कोही मान्छे नभेटिने र पहराहरूमा छहराको मात्र आवाज आउने कुरा कविले व्यक्त गरेका छन्। आफ्नो ज्यानको माया मारेर कहाली लाग्दो भिर चढ्दै माथि हिमालमा उक्लिँदा हिम पहिरो आएर बाटो रोक्न सक्ने र माथि जाँदै गर्दा श्वास फेर्न गाह्रो हुने कुरा उनी यस कवितामा भन्छन्। अघि बढ्न खोज्दा मुटु थरथर कामेको र अब फिर्ता जान पनि निकै उचाइमा आइसकेको र सबै दुःख खेर जान्छ भनेर पछि हट्न नसकेको कुरा उनी यस कविताका माध्यमबाट बताउँछन्। यस्तो विकट र चारैतिर हिउँ नै हिउँ भएको ठाउँमा आफ्नो दम तोडे पनि त्यहाँ हेर्ने र भेट्टाउने कोही नहुने र अब यति माथि आइसकेपछि कहिल्यै शिर नझुकाएको हिमालको अगाडि शिर झुकाएर हार मान्ने भन्दा पनि उनी बरु मरिए मरिन्छ भन्दै नयाँ कुरा हेर्नका निम्ति अघि बढिराख्ने कुरा यस कवितामा प्रस्तुत गरेका छन्। आजको लागि यति नै थियो। I hope तपाईहरुलाई भिडियो मन पर्यो। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you very much.